दरबार हत्याकाण्ड। दरबार हत्याकाण्ड पछाडि मूलभूत रूपमा तीनवटा उद्देश्यहरू निहित देखिन्छन्। तीमध्ये एउटा उद्देश्य राज्यको शक्ति केन्द्र विघटन गरेर नेपालमा अन्त्यहीन तरलताको अवस्था सृजना गर्नु। दोस्रो उद्देश्य माओवादी जनयुद्धको आवरणमा सङ्गठित गरिएका योजनाहरू सफलतासम्म पुर्याउने दिशामा हुन सक्ने दरबारको सम्भावित हस्तक्षेपलाई तुहाउनु हो भने तेस्रो उद्देश्य नागरिकता, जलस्रोत, विदेश नीति, सुरक्षा जस्ता विषयहरूलाई विदेशीहरूको रणनीतिमा उपयोग गर्ने बाटो सहज बनाउनु हो। दरबार हत्याकाण्डपछि नेपालमा समानान्तर सत्ताको अभ्यास सुरु भएको छ। एकातिर प्रजातान्त्रिक संसदवादी तथा अर्कोतिर जनवादी माओवादीको नक्कली कित्ता खडा गरेर विदेशीहरूले दुवै शक्तिहरूलाई सञ्चालन गरिरहेका थिए। राज्यका संयन्त्रहरूमा पनि बाह्य शक्तिहरूको नियन्त्रण कायम भइसकेको थियो। यो तथ्य तत्कालीन सेनापति प्रज्वल शमशेर जबराले राजाको सुरक्षाको जिम्मा सेनाको नभएको भनिदिएको बयान र राष्ट्र प्रमुखको मृत्युमा संसदको बैठक समेत नबसाइएको घटनाबाट प्रमाणित भयो। दरबार हत्याकाण्ड कति सुनियोजित थियो भन्ने यथार्थता त्यसभन्दा ठिक 2 महिना अगाडिको माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनमा देख्न सकिन्छ। राजा वीरेन्द्रको हत्याको सम्पूर्ण तयारी पूरा भएपछि नेपालमा उत्पन्न हुने शक्ति शून्यतालाई भर्न माओवादीलाई खडा गर्ने योजना अनुसार सो सम्मेलनमा माओवादीलाई राजनीतिक दिशा परिवर्तन गर्न लगाइयो। माओवादीले सोही सम्मेलनमा जनवादी क्रान्तिको बाटो छोडेर गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाका लागि युद्ध अघि बढाउने निर्णय गर्यो। सम्मेलनको अर्को मननयोग्य पक्ष के थियो भने सोही सम्मेलनले नै माओवादी सेना बनाउने निर्णय गरेको थियो। गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको नीति पारित गरेर जनवादी क्रान्तिको बाटो परित्याग गर्ने निर्णयमा पुगिसकेको पार्टीलाई सेनाको आवश्यकता किन पर्यो भन्ने प्रश्न विचारणीय छ। यसको कारण स्पष्ट छ। दरबार हत्याकाण्डबाट राज्य प्रणालीमा उत्पन्न शक्ति शून्यतालाई माओवादीबाट भरेर त्यसलाई मुख्य खेलाडीका रूपमा उतार्न यस्ता निर्णयहरू गराइएका थिए। यो आलेख अध्यक्ष भरत दाहालले तयार गर्नुभएको त्रिमूल नेपालको मूल दस्तावेज 116 र 117 पृष्ठबाट साभार गरिएको हो। यसबारे थप जानकारीका लागि भरत दाहाल युट्युब च्यानलमा हेर्न र सुन्न सक्नुहुनेछ। आमा नभई सन्तान हुँदैनन्, राष्ट्र नभई नागरिक हुँदैनन्। युगान्तकारी परिवर्तन, पुनर्जागरण आन्दोलन, राष्ट्र पहिलो। हस्त नमस्ते, जय जननी। दरबार हत्याकाण्ड। दरबार हत्याकाण्ड पछाडि मूलभूत रूपमा तीनवटा उद्देश्यहरू निहित देखिन्छन्। तीमध्ये एउटा उद्देश्य राज्यको शक्ति केन्द्र विघटन गरेर नेपालमा अन्त्यहीन